उपनिर्वाचन भएका तीनवटै क्षेत्रका मतपेटिका गणना स्थलमा ल्याउने क्रम जारी। कान्तिपुर समाचारमा आज बारा, चितवन र तनहुँ सहकर्मीसँग मतगणनाको तयारीबारे प्रत्यक्ष कुराकानी। पछिल्ला 10 वर्षमा सहरी क्षेत्रमा बसोबास गर्नेको संख्या 4 गुणाले बढ्यो। योग्यता क्रम विपरीत भर्ना प्रक्रिया अघि बढाएको भन्दै चिकित्सा शिक्षा आयोगमा विद्यार्थीले लगाए ताला। आयोजना अलपत्र पार्ने 100 भन्दा बढी व्यवसायीको ठेक्का रद्द गर्ने सरकारको तयारी। अन्तर्राष्ट्रियमा भारतीय पृथकतावादी नेता अमृतपाल सिंह पन्जाबबाट पक्राउ र खेलकुदमा एसीसी प्रिमियर कपको अपडेट।
नमस्कार, अब मुख्य समाचार। तीनवटै निर्वाचन क्षेत्रमा मतदान सम्पन्न। बारामा 64, चितवनमा 63 र तनहुँमा 53% मत खस्यो। मतपेटिका सङ्कलनपछि गणना गर्ने तयारी। प्रधानमन्त्री दाहालले सत्ता सम्हालेको 4 महिना बित्दा पनि मन्त्रिपरिषद अझै अपूर्ण। कानुन निर्माणदेखि सार्वजनिक सेवा सुधारको प्रतिबद्धता नारामै सीमित। सूचना बिनै बिजुली काटेको भन्दै मोरङका उद्योगी आन्दोलित। पूर्ण क्षमतामा उद्योग सञ्चालन नगर्न प्राधिकरणको आग्रह। 15 दिनपछि सहज हुने दाबी। द्वन्द्व बढेपछि सुडानस्थित अमेरिकी र बेलायती दूतावास बन्द। कर्मचारी र तिनका परिवारको उद्धार। अन्य मुलुक पनि आफ्ना नागरिकलाई फिर्ता लैजाँदै। र ए डिभिजन लिगमा संकटालाई पराजित गर्दै थ्रीस्टार तालिकाको दोस्रो स्थानमा सातदोबाटो युथ क्लब र हिमालयन शेर्पाबीच बराबरी। प्रतिनिधि सभामा रिक्त सांसद पदको लागि आज बारा, चितवन र तनहुँमा आचार संहिता उल्लङ्घनका छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको छ। बारा 2, चितवन 2 र तनहुँ 1मा समग्रमा 60% मत खसेको निर्वाचन आयोगले जनाएको छ। बारामा 64%, चितवनमा 63 र तनहुँमा 53% मत खसेको छ। मङ्सिरमा भएको निर्वाचनमा भन्दा यसपटक बारामा बढी मत खसेको छ भने अन्य दुई क्षेत्रमा कम मतदान भएको छ। मङ्सिरमा भएको आम निर्वाचनमा बारामा 63%, चितवनमा 67 र तनहुँमा 54% मत खसेको थियो।
उल्लेख्य घटेको छैन, केही प्रतिशत मात्रै, 1-2% मात्रै मतदान घटेको छ। अब यसमा त अब किन के हो कारण, यसलाई त अलिक केलाउनै पर्छ। यद्यपि यो प्रारम्भिक विवरण हो, अब अलि टाढा टाढा दुर्गम ठाउँको मतदान केन्द्रहरूको पनि पछिल्लो तथ्याङ्क विवरण हुन बाँकी नै होला। हामीले प्रारम्भिक मोटामोटी सकेसम्म यसलाई त्रुटि नहोस् भनेर यो तथ्याङ्क जारी गरेका छौँ। यसका कारण त पहिल्याउनु पर्छ, तर उल्लेख्य घटाइ चाहिँ देखिँदैन।
मतदानका क्रममा चितवनका दुईवटा मतदान केन्द्र र बाराको एउटा केन्द्रमा सामान्य अवरोध भए पनि समग्रमा उपनिर्वाचन शान्तिपूर्ण भएको आयोगको दावी छ। चितवनका दुईवटा बुथमा रवि लामिछाने प्रचार गर्दै दलबलसहित पुगेको भन्दै अन्य दलका कार्यकर्ताले विरोध जनाएपछि केही बेर मतदान प्रक्रिया अवरुद्ध भएको थियो। पछि सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले आचार संहिता उल्लङ्घन गरेको स्वीकार गरी माफी मागेपछि मतदान सुचारू भएको थियो। मतदान सम्पन्न भएपछि तीनवटै निर्वाचन क्षेत्रका मतपेटिका सङ्कलनको काम जारी छ। मतपेटिका सङ्कलन सकिए लगत्तै सर्वदलीय बैठक बस्ने र मतगणनाको काम सुरु हुने आयोगले जनाएको छ। आयोगले आजै मतगणना सुरु गर्न निर्देशन दिएको छ। उपनिर्वाचनको मतगणनाबारे जानकारी दिन अहिले हाम्रा सहकर्मी बाराबाट रमेश ठाकुर, चितवनबाट राजु चौधरी र तनहुँबाट प्रताप राणा प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। सुरुमा म लाग्न चाहन्छु बारातर्फ। रमेश, बारा क्षेत्र नम्बर 2मा अहिले मतपेटिका सङ्कलन र मतगणनाको तयारी के छ? समग्रमा कस्तो रह्यो मतदान?
विकास, आज यो बारा क्षेत्र नम्बर 2 मा जुन उपनिर्वाचन भयो, एकदमै बिहान 7 बजेदेखि साँझको 5 बजेसम्म मतदान प्रक्रिया भएको थियो, जुन कि एकदम शान्तपूर्ण तरिकाले मतदान भयो र यहाँ करिब 65.45% मत खसेको भनेर हामीले जिल्ला निर्वाचन अधिकृतको कार्यालयबाट जानकारी पाएका छौँ। विकास, अहिले बारामा भएका 82वटा मतदान स्थलका 137वटै मतदान केन्द्रबाट मतपेटिका ल्याउने क्रम जारी रहेको छ र यो मतपेटिका जुन कि अब दक्षिणी क्षेत्र पचरौता नगरपालिकाको अलिक सदरमुकामभन्दा अलिक टाढा पर्ने भएको कारणले पनि अलि मतपेटिका ल्याउन अलिक ढिलो हुने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। विकास, यहाँ अहिले यो शिक्षा कार्यालय तालिम केन्द्रमा हामी छौँ, जुन पृष्ठभूमिमा पनि हामी देख्न सक्छौँ यहाँ मतपेटिका ल्याउने क्रम जारी रहेको छ र मतपेटिका आइसके पछाडि सर्वदलीय बैठक बसेर अब आज रातिबाट या भोलिबाट मतगणनाको काम सुरु हुने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ।
र यो सँगै मतगणनाको जुन स्थल छ त्यसको व्यवस्थापन कसरी गरिएको छ, सुरक्षा व्यवस्थापन कसरी गरिएको छ, यसबारेमा पनि जानकारी दिनुहोस्।
विकास, अहिले यो शैक्षिक तालिम केन्द्रमाको भवनमा दुईवटा कोठामा मतगणनाको व्यवस्था गरिएको छ र पछि यदि सर्वदलीय बैठकबाट त्यो कोठा थप्ने विषयमा हामीले जब सर्वदलीय बैठकबाट निर्णय हुन्छ अनि मात्र कोठाको सङ्ख्या थपेर अनि 2 दिनभित्रमा मत परिणाम सार्वजनिक गर्ने भनेर यहाँका मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायले हामीलाई जानकारी दिएका थिए। र सुरक्षाको कुरो गर्दाखेरि यहाँ अहिले पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सुरक्षा रहने व्यवस्था गरिएको छ। विकास, मतगणना स्थलहरूमा सीसी क्यामेराको पनि व्यवस्था गरिएको छ। विकास।
यसैबीच अब हामी चितवनतर्फ लागौँ। राजु, तपाईँ भएको क्षेत्र चितवन 2 मा पनि मतगणनाको तयारी भइरहेको होला। समग्रमा कस्तो रह्यो आजको मतदान?
समग्र रूपमा भन्ने हो भने दुईटा मतदान स्थल बाहेक समग्रमा निकै शान्तिपूर्ण रूपमा सम्पन्न भयो र भरतपुर 11 मा रहेको यो नयाँ क्रीडा माविको जुन मतदान स्थल त्यहाँ झन्डै 3 घन्टा बढी समय त्यहाँ अवरोध भयो र त्यसै गरी कृष्णपुर भरतपुर 7 मा रहेको कृष्णपुर मतदान केन्द्रमा त्यहाँ केही समय पनि मतदानको कार्य चाहिँ अवरोध भएको थियो। त्यो दुईवटा मतदान स्थल बाहेक समग्रमा 41वटा मतदान स्थलमा शान्तिपूर्ण रूपमा सम्पन्न भयो र त्यो नयाँ क्रीडाको मतदान स्थलमा पनि 3 घन्टापछि चाहिँ मतदान चाहिँ कार्य सुरु गरेको थियो र समग्र रूपमा चितवनमा चाहिँ राम्रो तरिकाले शान्तिपूर्ण रूपमा चाहिँ मतदान सम्पन्न भएको छ र 63% मत खसेको छ। तर यो विगतभन्दा अलिकति कम हो। विगतमा 67% भन्दा बढी मत खसेको थियो चितवन क्षेत्र 2मा, यसपटक 63% मात्र झरेको छ र समग्र रूपमा भन्नुपर्दा त्यो दुईवटा घटना बाहेक, सामान्य घटना बाहेक अरू चाहिँ हिसाबले शान्तिपूर्ण नै रह्यो। श्री।
अब लागौँ तनहुँतर्फ। प्रताप, तनहुँ 1 को मतगणना तयारी के हुँदैछ, कस्तो रह्यो आजको मतदान?
श्री तनहुँको 152वटा मतदान केन्द्रमा आज निकै शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ र मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यका अनुसार अहिले मतपेटिका सङ्कलन कार्य चाहिँ भइरहेको छ। तनहुँमा 52% हाराहारीमा मत खसेको भनेर उहाँले जानकारी दिनुभएको छ र वास्तविक तथ्याङ्क भने सबै मतपेटिका र मुचुल्का आइसकेपछि मात्रै कति प्रतिशत मत खस्यो भनेर मात्रै त्यसको तथ्याङ्क, वास्तविक तथ्याङ्क आउनेछ। र मङ्सिरको निर्वाचनको मत जुन दानको मतदान जुन हाराहारीमा झरेको थियो, अघिल्लो मङ्सिरमा 54.3% मत खसेको थियो भने यसपालिको उपनिर्वाचनमा 52% हाराहारीमा मात्रै मत खसेको छ। र अहिले म जिल्ला समन्वय कार्यालयमा छु र यो जिल्ला समन्वयको कार्यालयमा मुख्य निर्वाचन अधिकृत कार्यालय चाहिँ स्थापना गरेको छ र यो अहिले मुख्य निर्वाचन अधिकृत कार्यालयमा तनहुँमा जुन 152वटा मतदान केन्द्र मतदान भएको थियो, अहिले चाहिँ मतपेटिका सङ्कलन भइरहेको छ र देवघाट, आबुखरिनीका विभिन्न ठाउँबाट चाहिँ मतपेटिका चाहिँ आउने क्रम जारी छ। सम्भवतः आज राति 11देखि 1 बजेसम्ममा मतपेटिका आउने र त्यसपछि राजनीतिक दल, सर्वदलीय राजनीतिक दलसँग छलफलपछि मात्र आज मतगणना गर्ने वा भोलिबाट सुरु गर्ने भनेर मात्रै छलफलपछि मात्रै निर्णय हुने बताएको छ।
हस्, यहाँहरू सबैलाई धन्यवाद। उनीहरू थिए हाम्रा सहकर्मी बाराबाट रमेश ठाकुर, चितवनबाट राजु चौधरी र तनहुँबाट प्रताप राणा। उपनिर्वाचनबारे पछिल्लो अपडेट दिँदै बारा, चितवन र तनहुँको उपनिर्वाचनमा गत मङ्सिरको तुलनामा कम प्रतिशत मत खसेकोमा विश्लेषकहरूले चिन्ता व्यक्त गरेका छन्। यसै सन्दर्भमा आज हामीले निर्वाचन आयोगका पूर्व कार्यवाहक प्रमुख आयुक्त दोलक बहादुर गुरुङ र विश्लेषक विजयकान्त मिश्रसँग कुरा गरेका छौँ।
अहिले नै मानौँ न, अब चितवनमा पनि जुन किसिमको लहर थियो, मतदान त प्रतिशत बढ्न पर्ने थियो नि, त्यो बढ्न सकेन, त्यो पनि घटेकै छ। बारामा पनि तपाईँको घटेकै छ, तनहुँमा पनि घटेकै छ। जनताहरू जुन किसिमको चाहिँ र यो उनीहरूको सहभागिता जुन बढ्दै जानुपर्ने क्रममा यो घट्दै जानु, यो चाहिँ के भनेदेखि चाहिँ अलिकति प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, अब चाहिँ राष्ट्र राष्ट्रियताको लागि र अन्य चाहिँ के भनेदेखि चाहिँ यो एउटा जुन किसिमको दलहरूले उनीहरूको मनोभावना जित्न पर्नेको हो त्यो जित्न नसकेको हुनाले अब सबै दलहरूको यसतर्फ चाहिँ ध्यान दिन जरुरी छ। नत्र अब यो मतदानको प्रतिशत अहिले उपनिर्वाचनमा मात्रै होइन, आम निर्वाचनमा पनि चाहिँ घट्न सक्छ होइन। त्यो घट्यो भने त अर्को एउटा चाहिँ के भने प्रजातन्त्रको लागि अब चाहिँ यो चाहिँ अब नयाँ जो चाहिँ एउटा अपेक्षा छ, नयाँ मुलुक बनाउने, नयाँ देश निर्माण गर्ने कुरोमा जनताको जो सहभागिताले वितृष्णाले चाहिँ त्यसलाई चाहिँ असाध्यै चाहिँ नराम्रो पार्न सक्छ। यसमा सबैले सोध्नुपर्ने बेला चाहिँ आएको ठान्छु म।
मधेसमा एउटा जुन सीके राउतजीको पार्टी आएछ, त्यसले एउटा रिप्लेसमेन्ट अरू लोसपा र जसपाको लागि ठुलो चुनौती बनेर आउने सम्भावना देखिन्छ। किनभने अहिलेसम्म सीके राउतजीको पार्टीको यता नारायणी के अरे बागमती यतातिर खासै छैन, उतैतिर हो उहाँको, सप्तरी सिराहा धनुषातिर मात्रै छ। अब यतातिर जुन भोजपुरी क्षेत्र छ त्यतातिर उहाँको प्रभाव क्षेत्र या अरू क्षेत्रहरूमा बढ्ने सम्भावना मधेसमा एउटा अर्को शक्तिको उदय हुने सम्भावना देखिन्छ। त्यो भयो भने तर केही उपेन्द्रजी जित्नुभयो भने त्यसले केही त्यति साह्रो नि उपेन्द्रजीको एउटा इस्टाब्लिस लिडर हो उहाँ, त्यो हो। अब यता चाहिँ ठुलो सन्देश जान्छ नेपाली कङ्ग्रेसलाई। नेपाली कङ्ग्रेसको लागि स्वर्णिम वाग्ले हिजोसम्म काङ्ग्रेसको एउटा इन्टेलेक्चुअल, इन्टरनेसनली रिकग्नाइज व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अब यो पार्टीको कुन रूपमा लाने, उहाँहरू के गर्नुहुन्छ, that's a big challenge for Nepali Congress पार्टीको लागि। र देशमा पनि उहाँहरूले कतातिर आफूलाई उभ्याउनुहुन्छ, भ्रष्टाचार छ, धेरै कुराहरू छ, लुट छ, दलाली छ, दुनियाँ छ, यसमा उहाँहरू कहाँ रहनुहुन्छ त्यसमाथि भर पर्छ उहाँहरूले कस्तो खालको पोलिटिक्स दिने। उहाँहरू आफै पनि त्यति साह्रो क्लिन त भइसक्नु भएको छैन, उहाँहरूमाथि पनि धेरै आरोपहरू लागिरहेछन् होइन, धेरै गृह मन्त्रालयकै कुराहरू आएका छन्, नागरिकताको बारेमा उहाँको सवाल अहिले पनि छँदैछ। यी सबै कुराहरूलाई बेर तल चाहिँ चुनाव काङ्ग्रेस दुइटै क्षेत्र हार्यो भने यो ठुलो मेसेज हुन्छ देशभित्र काङ्ग्रेसको लागि।
पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 4 महिना बिताइसकेका छन्। प्रधानमन्त्री बने लगत्तै उनले अब आफूलाई एकछिन पनि विश्राम गर्ने छुट नभएको बताएका थिए। यसको अर्थ थाँती रहेका सबै काम टुङ्ग्याउने मात्र होइन, जनताले अनुभूति गर्ने धेरै काम गर्ने चाहना उनमा देखिन्थ्यो। तर यो बीचमा प्रधानमन्त्री दाहालले सत्ता समीकरण मिलाउन र राजनैतिक भागभण्डामा मात्र समय खर्चिरहेका छन्। आखिर प्रधानमन्त्री दाहालले भने जसरी काम गर्न के अप्ठ्यारो परिरहेको छ त?
प्रधानमन्त्रीमा नियुक्त भएको 4 महिना बितिसक्दा पनि पुष्पकमल दाहालले सरकारलाई पूर्णता समेत दिन सकेका छैनन्। 8 पटक मन्त्रिपरिषद विस्तार गर्दा समेत 4 मन्त्रालयको नेतृत्व अझै उनीसँगै छ। एक महिनाभित्र नागरिकले अनुभूति गर्ने गरी सार्वजनिक सेवा सुधारको उद्घोष गरे पनि सरकारी सार्वजनिक सेवा प्रदान गर्ने कार्यालयहरूको अवस्था फेरिएको छैन। राष्ट्रिय परिचय पत्र लिन होस् वा राहदानी बनाउन नै किन नहोस्, सर्वसाधारणले सजिलो महसुस गर्न सकेका छैनन्। प्रधानमन्त्रीले बोलेका कुनै पनि प्रतिबद्धता अहिलेसम्म पूरा गर्न नसक्दा जनताले परिवर्तनको महसुस गर्न सकेका छैनन्।
मलाई लाग्छ सरकार कम्प्लिटली चुकिरहेको छ। यो कोलिसन पार्टनर जति पनि छन् उनीहरूको प्राथमिकता चाहिँ विकासमा, समृद्धिमा छैन।
त्यसो त प्रधानमन्त्री दाहालले संसदलाई बिजनेस समेत दिन सकेका छैनन्। राजनीतिक सहमति जुटाउन नसक्दा प्रधान न्यायाधीश नियुक्त भएका छैनन्। संसदीय समिति गठनको काम अलपत्र छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा पुगे पनि राजनीतिक सहमति जुटेको छैन। सङ्घीयतालाई बलियो बनाउन चाहिने निजामती ऐन, प्रहरी ऐनको काम अघि बढेको छैन, न त प्रतिपक्षीलाई नै विश्वासमा लिन सकेका छन्।
यस्तो सङ्कटको बेलाको प्रधानमन्त्री, उसको जे प्राथमिकतामा हुनुपर्थ्यो, जे कामहरू हुनुपर्थ्यो, खै ती विषयहरू त कोही पनि देखिँदैन।
प्रधानमन्त्रीले आफ्नै गठबन्धनका सहयात्री दललाई समेत सन्तुष्ट बनाउन सकेका छैनन्। गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसले संसदमै प्रधानमन्त्रीको काम गर्ने शैलीलाई लिएर प्रश्न उठाएको छ। उपनिर्वाचनमा पनि गठबन्धन दल एकजुट हुन सकेनन्। आखिर प्रधानमन्त्रीलाई काम गर्न कसले असहयोग गरिरहेको छ त?
जनताले दिएको जनादेशलाई मिलाएर लानुको निम्ति सजिलो छैन। कसैको पनि बहुमत छैन, दुई मिल्दा पनि छैन, ठुला ठुला दुई मिल्दा पनि गाह्रो छ।
संसदमा प्रष्ट बहुमत हुँदाहुँदै पनि कामलाई गति दिन नसक्दा प्रधानमन्त्री दाहाल प्रश्नको घेरामा पर्दैछन्। यसले गर्दा उनका आगामी दिन पनि यस्तै अलमलमै बित्ने त होइनन् भन्ने प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी मोर्चा गठन गरेर नेकपा बिउताउने दावी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको सन्दर्भमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले समाजवादी मोर्चा गठन गर्ने बताएका हुन्। उनले समाजवादी मोर्चा गठनपछि एमाले र माओवादी केन्द्र एकता हुँदा बनेको पुरानो नेकपा बिउताने समेत दावी गरे।
केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीँबाट कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणतिर जानेछौँ र त्यो मोर्चाले नेकपातिर फर्कनको लागि सबैलाई अपिल गर्नेछ। किनकि त्यो नेकपा एकाध नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम लाखौं कार्यकर्ताहरूले अनुमोदन गरेको एकता हो।
एमाले र माओवादी केन्द्रले 75 जेठ 3 गते पार्टी एकीकरण गरेर नेकपा गठन गरे पनि 77 साल फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट दुवै पार्टी पूर्ववत अवस्थामा फर्किएका थिए। कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत विचार मिल्ने कम्युनिस्टहरू एकता गरेर जानुपर्ने धारणा राखेका थिए। पछिल्ला 10 वर्षमा सहरी क्षेत्रमा बसोबास गर्नेको संख्या 4 गुणाले वृद्धि भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार एक दशक अघि 17% रहेको सहरी जनसङ्ख्या अहिले 66% नागेको छ। यस्तै गाउँमा बसोबास गर्ने जनसङ्ख्या 83%बाट घटेर 33%मा सीमित भएको छ। 12औं जनगणनाको गाउँपालिका तथा नगरपालिका तथ्याङ्क सार्वजनिक गर्दै कार्यालयले जनसङ्ख्याको क्षेत्रीय असमानता बढ्दै गएको जनाएको छ। 2048मा 33वटा नगरपालिका रहेकोमा अहिले बढेर 293 पुगेका छन्। उक्त समयमा सहरी क्षेत्रमा बसोबास गर्नेको संख्या 9% थियो।
गाउँपालिकामा 85%मा पुगेको छ भने सहरमा अहिले करिब करिब 96%मा चाहिँ बिजुलीको प्रयोग गरेको छ भने अहिले सोलरको सङ्ख्या पनि निकै छ। अझै पनि गाउँपालिकामा 13.1% सोलर छ भने गाउँ उसमा चाहिँ 3.4% छ नगरपालिकामा। मट्टीतेलको प्रयोग, बायोग्यासको प्रयोग गरेर पनि चाहिँ अन्य विधिबाट पनि बत्ती बाल्ने कामहरू अहिले पनि गाउँघरमा भएको पाउँछ।
देशको कुल जनसङ्ख्या वृद्धि दर 0.92% छ, जसमा गाउँपालिकाको वृद्धि दर 0.11 र नगरपालिकामा 1.36% छ। गत चैत 10 गते 12औं जनगणना 2078को नतिजा सार्वजनिक गरेको कार्यालयले जात जातिको विवरण सार्वजनिक गर्न अझै एक महिना लाग्ने जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सार्वजनिक संस्थान सुधार गर्न के गर्नु पर्ला? ए नेतृत्व छनौटमा पारदर्शिता, बी राजनैतिक हस्तक्षेप अन्त्य र सी प्रतिस्पर्धी क्षमता विकास। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेतृत्व छनौटमा पारदर्शितामा 24%, बी राजनैतिक हस्तक्षेप अन्त्यमा 63% र सी प्रतिस्पर्धी क्षमता विकासमा मात्र 13% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, सहरी क्षेत्रमा जनसङ्ख्याको चाप किन बढेको होला? ए अवसरको खोजी, बी असन्तुलित विकासको परिणाम र सी अवैज्ञानिक नगर घोषणा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
चिकित्सा शिक्षा आयोगले एमडी एमएस भर्नामा योग्यता क्रम अनुसार नगरेको भन्दै विद्यार्थीले आयोगमा तालाबन्दी गरेका छन्। अनि रासवीको नेतृत्वमा आएका विद्यार्थीले चिकित्सा शिक्षाको योग्यता क्रमको ओपन हाउस काउन्सिल अनुसार भर्ना प्रक्रिया अगाडि बढाउनु पर्ने माग गर्दै आयोगमा तालाबन्दी गरेका हुन्। त्यसक्रममा विद्यार्थीले आयोगका सदस्य सचिव चढ्ने गाडीमा समेत तोडफोड गरेका छन्। आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीले भने भर्ना प्रक्रिया बिथोल्ने उद्देश्यले विद्यार्थीले आरोप मात्र लगाएको बताए। आयोगमा विद्यार्थीले तालाबन्दी गरेको केही बेरमै प्रहरी पुगेर ताला फोडेको छ। वर्षौंदेखि निर्माण भइरहेका विकासका कतिपय आयोजनाको प्रगति सन्तोषजनक छैन। निर्माणको जिम्मा लिने, सरकारबाट पूर्व सञ्चालन रकम पनि बुझ्ने तर काम नगर्ने निर्माण व्यवसायको प्रवृत्तिले धेरै आयोजना वर्षौंदेखि अलपत्र परेका हुन्। यसरी आयोजना अलपत्र पार्ने र सम्पर्कमा नआउने 15 निर्माण व्यवसायी तथा कम्पनीलाई सरकारले यसै महिना कालो सूचीमा राखेको छ भने 100 भन्दा धेरै ठेकेदारलाई ठेक्का रद्द गर्ने चेतावनी दिएको छ।
ताप्लेजुङ 5 थर र तेह्रथुममा पर्ने 753 मेगावाटको तमोर जलाशययुक्त आयोजना पावर चाइना र नेपाली कम्पनी HIDCL संयुक्त अध्ययन गर्ने सम्झौता भएको थियो। तर चिनिया कम्पनीले 3 वर्षसम्म पनि चासो नदेखाएपछि HIDCL सम्झौता तोड्न लगानी बोर्डलाई आग्रह गरेको छ। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको काम सुरु भएको छैन। 1 खर्ब 16 अर्ब लागत अनुमान गरिएको यो आयोजनाका लागि भारतीय कम्पनी GMRले लगानी जुटाउन सकेको छैन। सम्झौता भएर वर्षौंदेखि रोकिएका यस्ता आयोजनालाई कसरी अगाडि बढाउने भन्नेमा लगानी बोर्ड नै अनिर्णित छ।
हाइड्रो पावर सेक्टर महत्त्वपूर्ण परियोजना, यसलाई विकास गर्ने सन्दर्भमा अझ छलफल गरेर राज्यले उपयुक्त जाने नीति गर्छ, डिसिजन लिन्छ।
सडक पूर्वाधारतर्फको अवस्था झनै बिजोग छ। ठेकेदारले कामै नगरेपछि 3वटा सडक निर्माणको ठेक्का तोडिएको छ। 9 वर्षसम्म पनि निर्माण सम्पन्न नगरेपछि शारदा प्रसाद अधिकारीले ठेक्का पाएको बालाजु रानीपौवा त्रिशुली 26 किलोमिटरको सडक निर्माणको ठेक्का सरकारले यसै महिना रद्द गरेको छ भने शहीद मार्ग अन्तर्गतको घोराई होलेरी खण्डको पनि सम्झौता तोडिएको छ। बसतापुरदेखि कटिहारीसम्मको सडक र भेडेटार रविराके सडक सम्झौता तोड्ने सरकारको तयारी छ।
सुरुमा हामीले बसतपुर कटरियाको लागि चाहिँ हामीले intention for termination of contract हामीले नोटिस पब्लिस गरिसकेका छौँ। अनि विदिन त्यो टाइम फ्रेमभित्र चाहिँ कन्ट्र्याक्टरले चाहिँ रिभाइज वर्क सेड्युल प्लस उसले साइटमा चाहिँ उल्लेखित प्रगति गर्नुपर्ने हुँदैछ र त्यो टाइम पिरियडभित्र पनि कन्ट्र्याक्टरले कुनै पनि एक्टिभिटिजहरू साइटमा देखाएन भने चाहिँ उसको कन्ट्र्याक्ट टर्मिनेसनको प्रोभिजन रहेको छ।
आयोजना छनौटदेखि नियमनमा देखिएको कमजोरीको परिणाम अहिले देखिएको हो।
एकदमै इम्पोर्टेन्ट पार्ट के हो त भनेर भन्दाखेरि प्लानिङ र मोनिटरिङ चाहिँ हाम्रो एकदमै विक छ। प्लानिङ प्रोसेस हामीले जसरी गर्नुपर्ने हो त्यसरी गर्न नसक्दाखेरि कुन आयोजना लिने, कुन आयोजना नलिने, कुन आयोजनालाई कसरी कार्यान्वयन गर्ने भन्ने मोडालिटी नै क्लियर नभइकन हामीले जब आयोजना कार्यान्वयन गर्छौँ अनि यो रोग नआएदेखि के आउँछ त हामी कहाँ?
सार्वजनिक खरिद अनुगमन कार्यालयले पैसा लिएर पनि आयोजना अलपत्र पार्ने 15 निर्माण कम्पनीलाई यसै महिना कालो सूचीमा राखेको छ।
सार्वजनिक खरिद नियमावलीको 12औं संशोधनले चाहिँ असार महिनामा काम सक्नुपर्छ भनेको छ। अहिले पछिल्लोचोटि अलिकति सरकारी निकायहरूले काम नगरेका व्यवसायहरूको चाहिँ ठेक्का तोड्दै कालसूचीमा राख्ने सिफारिस बढेको छ अहिले थोरै।
यता भौतिक पूर्वाधार मन्त्रालयले 100 भन्दा धेरै ठेक्कादारलाई थपिएको समयमा काम गर्न नसके ठेक्का रद्द गर्ने चेतावनी दिएको छ। चालु अवस्थाका आयोजना सक्नका लागि सरकारलाई 3 खर्बको दायित्व छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, ठेक्का लिएर तोकिएको समयमा काम नगर्ने निर्माण कम्पनीहरूलाई के गर्नु पर्ला?
जनताको आवाज।
पैसाहरू हुन्छ नि, काम गर्दै गएपछि आधी पैसा आज यति काम भएपछि पाउने, आधी पैसा यति काम भएपछि पाउने भन्ने त्यो पैसा सहितको जफत गरेर जेल हाल्ने काम गरियो भने टाइममा हुन सक्ला।
कुनबाट ठेक्का
विनियोजन भएको छ। उनीहरूले चाहिँ तदारुकताका साथ, कडाइका साथ ठेकदारहरूलाई काम गर्ने गराउनु पर्दछ।
उसको लाइसेन्सै समाप्त गर्नुपर्ने कुरा आउँछन्।
उनीहरूलाई चाहिँ राजनीतिक संरक्षण भइरहेको छ, यसले गर्दाखेरि चाहिँ काम पटक पटक म्याद थप गर्नु परेको। यो काम बन्द गर्ने बित्तिकै काम हुन्छ।
जरिमाना मतलब त्यसमाथि लगाउनु पर्यो।
कामभन्दा बढी भुक्तानी दिन भएन।
पटक पटक म्याद थप्ने जुन परम्परा छ त्यसलाई चाहिँ बन्द गर्नुपर्छ।
निर्माण व्यवसायीले सक्ने कामको मात्र जिम्मा लिनु पर्यो।
तुरन्त कारबाही गर्नुपर्छ।
एउटै ठेकदारलाई धेरै कामको जिम्मा दिनु भएन।
राजनीतिक संरक्षण हुनु भएन।
कसैको दबाब र प्रभावमा नपरी काम नगर्ने कम्पनीहरूलाई कालो सूचीमा राखेर कारवाही गर्नुपर्दछ।
एउटा ठेक्का सुरु गरिसकेपछि त्यो ठेकदारलाई त्यो काम सकिसकेपछि मात्रै बल्ल अर्को ठेक्का दिनु पर्छ।
नेपाल सरकारले ब्ल्याक लिस्टमा पारी यिनीहरूलाई कारवाही गर्नुपर्छ।
उनीहरूको लाइसेन्स खारेज गर्नुपर्छ। अब अर्को पटक काम गर्न दिनु हुँदैन।
कडाभन्दा कडा उचित कारवाही हुन्छ, त्यो गर्नुपर्छ।
अर्थ र विकास।
विद्युत प्राधिकरणले जानकारी बिना नै बिजुली काटेको भन्दै पूर्वी नेपालका उद्योगी आन्दोलनमा उत्रिएका छन्। विराटनगरका उद्योगी व्यवसायीले आज मोरङको दुहबी कार्यालयमा धरना दिएका हुन्। एक महिना अघिदेखि प्राधिकरणले बिना जानकारी सुरु गरेको बिजुली कटौती अहिले 12 घण्टासम्म पुगेको उनीहरूको दावी छ। यही कारण औद्योगिक लागत बढेको उद्योगीको गुनासो छ।
हामीलाई विद्युत आपूर्ति गर्न सक्नुहुने हामीलाई लोड सेडिङको सेड्युल दिइदिनुहोस्। हामी त्यो अनुसार हाम्रा कर्मचारी, हाम्रा मजदुरहरूलाई चाहिँ त्यो अनुसारको सेड्युल मिलाएर हामी चाहिँ हाम्रो फ्याक्ट्रीमा चाहिँ हामी मजदुरहरूको सेड्युल पनि मिलाउँछौँ। उनीहरूलाई छुट्टी दिनुपर्ने ठाउँमा हामी छुट्टी दिन्छौँ भन्ने भनाइ हो। अहिले जुन मिनिमाइज कस्ट गरेर पनि बजारमा चाहिँ ग्राहक नभएको अवस्था छ, झन् महँगीको वस्तु ग्राहकले त खरिद गर्न सक्ने हैसियतै रहँदैन भनेपछि यो अवस्था सिर्जना भएको भन्छौँ हामी।
उद्योगीहरू आन्दोलनमा उत्रिएपछि प्राधिकरणले आजै केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी अझै करिब 15 दिन उद्योगले मागेअनुसार बिजुली दिन कठिन हुने स्पष्ट पारेको छ। स्वदेशका आयोजनाको उत्पादन 25% घटेको र प्रसारण लाइन अभावका कारण भारतबाट पूर्ण क्षमतामा आयात गर्न नसकिएकाले यस्तो स्थिति उत्पन्न भएको प्राधिकरणको जवाब छ। भारतबाट अहिले प्राधिकरणले 500 मेगावाटसम्म बिजुली आयात गर्ने गरेको छ। मागको तुलनामा उत्पादित र आयातित बिजुली न्यून भएकाले कम क्षमतामा उद्योग चलाउन मात्र भनेको प्राधिकरणको दावी छ।
करिब चाहिँ 25-30% जेनेरेसन कम छ। अहिले हामीले कुलीखानी फुल 24 घन्टा चलाउँछौँ। अलिकति 2-4 दिन समस्या भयो। त्यही भएर वीरगन्ज एरियामा पनि बेलुकाको पिक हामीले र बिहानको पिकमा केही समय हामीले चाहिँ लाइटिङ लोड मात्रै बस्नु तपाईँहरू भनेर भन्नुपर्ने स्थिति आएको छ।
कुल जडित क्षमता 2650 मेगावाट भए पनि अहिले देशका आयोजनाबाट 780 मेगावाट मात्रै बिजुली उत्पादन भइरहेको छ। तर माग भने 1750 मेगावाट छ। 15 दिनपछि भने पानी परेर उत्पादन बढ्ने र वितरण सहज हुने प्राधिकरणको भनाइ छ। नयाँ स्टक एक्सचेन्जका लागि तीनवटा कम्पनीले आवेदन दिएका छन्। शुक्रबार हिमालयन स्टक एक्सचेन्ज र आइतबार National Stock Exchange of Nepal र अन्नपूर्ण स्टक एक्सचेन्जले आवेदन दिएका हुन्। तीनवटा कम्पनीले आवेदन दिए पनि एउटा कम्पनीले मात्रै लाइसेन्स पाउनेछ। सर्वोच्च अदालतले नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिनको लागि बाटो खोलेपछि ठूला व्यापारिक घरानियाले सामूहिक रूपमा आवेदन दिएका हुन्।
अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा सेना र अर्ध सैनिक बल ऱ्यापिड सपोर्ट फोर्सेस बीच नवौं दिन पनि भीषण सङ्घर्ष जारी रहँदा अमेरिका र बेलायतले राजधानी खार्तुमस्थित आफ्ना दूतावासका सबै कर्मचारी र तिनका परिवारको सकुशल उद्धार गरेको जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री ऋषि सुनकले आफ्नो देशका कूटनीतिज्ञ र तिनका परिवारको उद्धार गरिएको पुष्टि गरेका हुन्। राष्ट्रपति बाइडेनले एक विज्ञप्ति जारी गर्दै अमेरिकी सेनाले सुडानको राजधानी खार्तुमबाट सबै सरकारी कर्मचारीलाई उद्धार गरेको जानकारी दिएका छन्। त्यस्तै विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले खार्तुमस्थित दूतावासको काम कारवाही अस्थायी रूपमा बन्द गरिएको बताएका छन्। अमेरिकाले दूतावासबाट झण्डै 100 जनाको उद्धार गरिएको र तिनमा अन्य देशका केही सीमित
الآن الثالثة التي تم استقبالها
قاعدة الملك فيصل البحرية.
कूटनीतिज्ञ समेत रहेको जनाइएको छ।
هذه السفينة
दुई सैन्य समूहबीच जारी भिडन्तका कारण विमानस्थलहरू बन्द रहेको र हवाई उडान असुरक्षित रहेका कारण विभिन्न देशका दूतावासका कर्मचारी, सहायता नियोगमा कार्यरत कर्मचारी, विद्यार्थी लगायतले राजधानी खार्तुम र अन्य सहर छाड्न सकिरहेका छैनन्। साउदी अरबले खार्तुमबाट करिब 650 किलोमिटरको दूरीमा रहेको रेड सी बन्दरगाहको जलमार्ग प्रयोग गर्दै आफ्ना र खाडीका अन्य मुलुकका नागरिकको उद्धार गरेको छ।
ذكرنا فيها طاقم الخطوط السعودية للرحلات التي كانت في المطار الخرطوم وتم إيقافها خلال الفترة الماضية.
जोर्डनले पनि आफ्ना नागरिकको उद्धारका लागि त्यही रुटलाई प्रयोग गर्ने जनाइएको छ। यसैगरी जापानले पनि सम्भवतः आजैदेखि सुडानस्थित राष्ट्रसङ्घीय कार्यालयमा कार्यरत आफ्ना नागरिक र तिनका परिवारको उद्धार सुरु गरिने जनाएको छ।
أيضا نتحدث عن تم إجلاؤهم من المواطنين، وأيضا بعض الدول الصديقة من كندا ومن بوركينا فاسو.
भारतका खालिस्तानी पृथकतावादी नेता अमृतपाल सिंह पक्राउ परेका छन्। उनी भारत पन्जाबको मोगास्थित रोडे गाउँबाट आज बिहान 6:45 बजे पक्राउ परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पन्जाब प्रहरी र राष्ट्रिय अनुसन्धानको टोलीद्वारा पक्राउ गरिएका पाललाई आसामको डिब्रुगढ जेल पठाइएको छ। प्रहरीले रोडे गाउँको गुरुद्वारालाई घेरा हाली त्यहाँभित्र रहेका अमृतपाललाई पक्राउ गरेको पन्जाब प्रहरी प्रमुख सुखचैन सिंहले बताए। केही समय अघि सिंह नेपालमा बसेको हुन सक्ने आशंका गर्दै काठमाडौँस्थित भारतीय दूतावासले पक्राउका लागि नेपाल सरकारसँग आग्रह गरेको थियो। दूतावासले परराष्ट्र मन्त्रालयको कन्सुलर सेवा विभागलाई पत्र पठाउँदै तेस्रो मुलुक यात्राका लागि अनुमति नदिन आग्रह गरेको थियो। सिंह विरुद्ध हत्याको प्रयाससहित 16वटा अभियोग छ। उनले वारिस पन्जाब दे नामक संगठन मार्फत अलग्गै खालिस्तान राज्यको अभियान चलाउँदै आएका थिए। पक्राउपछि प्रहरीले नागरिकलाई शान्ति र सद्भाव कायम गर्न आग्रह गरेको छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। बारी, डिल, कान्ला तथा पाखामा हुने सिस्नुको प्रयोग पहिले गाउँघरमा निकै कम हुन्थ्यो। केहीले मात्र तरकारी वा दालका रूपमा प्रयोग गर्थे। स्वास्थ्यको लागि फाइदाजनक रहेको जानकारीपछि अहिले यसको प्रयोग बढेको छ। पोल्ने डरले फाँडेर नष्ट गरिने सिस्नुलाई अब स्थानीयले आम्दानीको स्रोत बनाउन थालेका छन्।
देशका कतिपय गाउँमा सिस्नु खानुपर्छ भन्ने मान्यता छ। यही मान्यता अनुसार गाउँघरमा सिस्नुको तरकारी खाने चलन पुरानो हो। तर हिजो आज रैथाने परिकारको माग सहर बजारमा पनि बढेको छ, जसका कारण वनपाखामा त्यसै खेर जाने बहुउपयोगी सिस्नु तारे होटलदेखि सहरका भान्सामा पुग्न थालेका छन्। दोलखाको मेलुङ गाउँपालिका 5 का स्थानीयले त सिस्नुलाई आम्दानीको स्रोत नै बनाएका छन्। अहिले मेलुङमा सिस्नुको संरक्षण मात्र होइन, व्यावसायिक खेती नै सुरु भएको छ।
सिस्नो टिप्न चाहिँ टाढो जानु पर्दैन सर, घर वरिपरि नै पाइन्छ।
हामीले चाहिँ के चाहन्छ भने अब सिस्नो अहिले जङ्गलभरि जहीँ तहीँ पनि छ, राम्रो व्यापार भयो भने हामीलाई पनि यसो आयाजाय हुन्छ कि भन्ने आशा छ एउटा।
पछिल्लो समय सिस्नु औषधिको रूपमा पनि प्रयोग हुन थालेको छ। यसले स्वास्थ्यमा धेरै फाइदा गराउने भएकाले सिस्नुको लोकप्रियता बढ्दै गएको छ, जसका कारण गाउँघरमा खेर गइरहेको सिस्नु प्रशोधन गरेर पिठोको रूपमा बजारमा पुग्ने गरेको छ।
हामी दुःख गर्ने मान्छेहरूलाई पनि यसो के आय स्रोतको वातावरण हुने र खेर गइरहेको चिजहरू यो नेपालभरिको सबै सङ्कलन गऱ्यो भने देश विदेशमा पनि यो जानु सक्ने भएको हुनाले पनि यसको काम सुरुवात गऱ्यौँ हामीले।
सिस्नु मुटु, मधुमेहदेखि गर्भवती तथा सुत्केरी महिलाका लागि अति नै फाइदाजनक मानिन्छ। यस्तै उक्त रक्तचाप नियन्त्रण, छाला र कपालका लागि पनि सिस्नु उपयोगी हुने किसान बताउँछन्। नयाँ रगत बन्नका लागि पनि सिस्नु उपयोगी मानिन्छ। पिसाब संक्रमण हुनेहरूले पनि सिस्नु खानाले धेरै फाइदा गर्छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
महोत्तरीको मटिहानी नगरपालिका वडा नम्बर 6 मुस्लिम टोलमा आगलागी हुँदा बस्ती नै जलेर नष्ट भएको छ। आज दिउँसो भएको आगलागीमा स्थानीय गफार शेख, सतार शेख, सदरे शेख, अतिम नदाफ, अन्सारुल इजहारुल, इजहारुल मोमिम, राजकिशोर मुखिया र राजेन्द्र मुखियाका घर जलेका हुन्। खाना पकाएर राम्ररी आगो ननिभाएकाले आगलागी भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीयले आगलागी नियन्त्रणमा लिएका हुन्। आगोलाई नियन्त्रणमा लिन जलेश्वर नगरपालिका र रामगोपालपुर नगरपालिकाको दमकल प्रयोग गरिएको थियो। महोत्तरीमा पछिल्ला 15 दिनभित्र आगलागीका 3वटा घटना भएका छन्।
पुथा उत्तर गंगा गाउँपालिका 2 मा पर्ने पेलमा कुनै बेला रुकुम पूर्व र डोल्पासम्मका मान्छे बागलुङको बुर्तिबाङतर्फ जाने मूल बाटोमा पर्थ्यो। पैदल यात्रु पेलमा पुगेर सुस्ताउँथे अनि ढोरपाटनतर्फ लाग्थे। तर समयक्रममा ढोरपाटन जाने बाटो बदलियो। अहिले पेलमा सुनसान छ।
पारी यामखारको भिर वारी छ पेल्मा गाउँ।
शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सुविधाको अभाव झेलिरहेका पेल्मावासीका दुःख वरिपरिका पहाडभन्दा अग्ला छन्। बिरामी पर्दा औषधि पाइँदैन, खान लाउनकै दुःख भएकाले बाहिर फेर उपचार गर्न जाने अवस्था छैन। पुथा उत्तरगङ्गा 2 पेल्मासँगै यमखार, डिख्राबाङ, झारलुङ, हिम, गुइबाङ, तिज्याङ, रल, हार्दिबाङ, जसमुर, तमा र कायम डाँडा लगायतका बस्तीका जनता अनेकौं अभावसँग जुधिरहेका छन्। एक दशक अघिसम्म यही बाटो भएर रुकुम पूर्व र डोल्पासम्मका सर्वसाधारण ढोरपाटन हुँदै बागलुङको बुर्तिबाङसम्म आउजाउ गर्थे। त्यो बेला मूल बाटोमा पर्ने पेल्मा अहिले भने सुनसान छ।
गाडी नजिक आउन बित्तिकै त्यतैबाट हिँड्ने रहेछन्। अनि गाउँघरमा चाहिँ धेरै मान्छे, थुप्रो मान्छे नआउने रहेछन्।
डोल्पा र बागलुङको सिमानामा पर्ने यहाँसम्म सडक पुगेको छैन। अहिले सडक पुगेको हुकामबाट यहाँसम्म पुग्न झन्डै एक दिन पैदल हिँड्नुपर्छ। वर्षमा एक बाली मात्रै उब्जिने यो भेगमा आलु र स्याउको राम्रो उत्पादन हुन्छ, तर बजारसम्म लैजान भने कठिन छ।
फलाएर बेच्ने सुविधा छैन। अनि कुदो कोदालो गरेर खाना लाउनु पुग्दैन, दुःख छ।
गाउँमा आधारभूत तहको विद्यालय मात्रै भएकाले 8 कक्षाभन्दा माथि पढ्न गाउँ छोडेर अन्तै जानुपर्ने बाध्यता छ। अहेब र अनमी गरी दुईजना स्वास्थ्यकर्मी कार्यरत रहेको आधारभूत स्वास्थ्य केन्द्र छ, जहाँ सामान्य उपचार मात्रै हुन्छ, जसका कारण यहाँको जनस्वास्थ्यको अवस्था पनि निकै कमजोर छ। सँगसँगै बेरोजगारी यहाँको अर्को समस्या हो।
जमिन जग्गा पनि त छने छ, तर अब बालीबोट केही पनि हुन्न, अब केही रोजगार छैन।
पेल्मावासीका माग र आवश्यकताहरू परिपूर्ति गर्दै यो ठाउँलाई विकासको गतिमा अघि बढाउन विभिन्न प्रयासहरू भइरहेको स्थानीय सरकारको भनाइ छ। साथसाथै यस क्षेत्रका सम्भावनाबाट सक्दो फाइदा लिने योजना रहेको पनि जनप्रतिनिधि बताउँछन्।
पर्यटकलाई चाहिँ अलिकति भित्र्याउने खालका चाहिँ गतिविधिहरू, भित्र्याउने खालका चाहिँ कामहरू गऱ्यौँ भने यहाँका चाहिँ बासिन्दाहरूको जनजीवन अलिकति माथि उठ्न सक्छ।
बहुमूल्य जडीबुटी यार्सा गुम्माको पकेट क्षेत्र पुपाल यही ओडाभित्र पर्छ भने तातोपानी, दोगारी हिमाल र पानदह लगायतका पर्यटकीय सम्भावना बोकेका थुप्रै ठाउँहरू पनि यहाँ छन्। ढोरपाटन शिकार आरक्षण क्षेत्रका दुईवटा शिकार ब्लकहरू फागुने र दुले पनि यही ओडाभित्र पर्छन्। यति धेरै सम्भावना हुँदाहुँदै पनि पेल्मा मूल प्रवाहीकरणको पर्खाइमा छ। कान्तिपुर समाचारका लागि महेश केसी, पेल्मा, रुकुम पूर्व।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओमानले मलेसियालाई 8 विकेटले हराउँदै एसिसी मेन्स प्रिमियर कपको फाइनल पुग्ने सम्भावना कायमै राखेको छ। ओमानको जितमा कप्तान जतिन्दर सिंहले शतकीय इनिङ्स खेले। मूलपानी मैदानमा ओमानले टस जितेर मलेसियालाई ब्याटिङको निम्तो दिएको थियो। मलेसियाले पुरै 50 ओभर खेल्दा 9 विकेटको क्षतिमा 227 रन जोड्यो। ओपनर मोहम्मद आमिर 20 रनमा आउट भए। शाहिद अजीजले 18 रन बनाए। वीरनदीप सिंहले सर्वाधिक 94 रन जोडे। मोहम्मद सदातले 55 रनको अर्धशतकीय प्रदर्शन गर्दा बाँकी ब्याटरले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। ओमानका जिसन मक्सुदले 4 विकेट लिए। ओमानले 41 ओभर 4 बलमा 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ओपनर काश्यप प्रजापति 66 र सोएब खान 2 रनमा आउट भए। जतिन्दरले अभिजित 101 रन जोडे। कप्तान जिसन मक्सुद 52 रनमा अभिजित रहे। समूह 1 ओमानले 3 खेलमा 4 अङ्क जोडेको छ। यो समूहमा 2 खेल खेलेको नेपाल शीर्ष स्थानमा छ। नेपालले भोलि मूलपानी मैदानमा साउदी अरेबियासँग खेल्नेछ। साउदी विरुद्ध जित हात पारे नेपाल एक खेल अगावै सेमिफाइनलमा स्थान बनाउन सफल हुनेछ। कप्तान मोहम्मद वासिम र भृत्य अरविन्दको विस्फोटक ब्याटिङमा एसिसी मेन्स प्रिमियर कपमा युएईले सिङ्गापुरलाई 201 रनले हराएको छ। पराजित सिङ्गापुरको सेमिफाइनल प्रवेशको सम्भावना समाप्त भयो। किर्तिपुर क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको युएईले 50 ओभरमा 471 रन बनायो। आर्यन लाक्रा 12 रनमा आउट भए। दोस्रो विकेटका लागि वासिम र भृत्याले 246 रनको साझेदारी गरे। वासिमले 82 बलमा 9 चौका र 16 छक्कासहित 160 रन जोडे। मध्यक्रमका ब्याटर भने सम्हालिन सकेनन्। तल्लो क्रमका आयन अफजल खानले 50 बलमा 74 रन हिर्काए। सञ्चित शर्माले अभिजित 16 रन जोडे। सिङ्गापुरका आदित्य भागवनले 4, रमेश किलिमुथुले 3 विकेट लिए। विशाल लक्ष्य पछ्याएको सिङ्गापुरले 50 ओभरमा 9 विकेट गुमाएर 270 रन मात्र बनाउन सक्यो। मनप्रीत सिंहले सर्वाधिक 66 रन बनाउँदा थिलिपान ओमैदुराले 52 रन जोडे। आयन अफजल खान, कार्तिक मयप्पन र सञ्चेत शर्माले 2-2 विकेट लिए। जितसँगै समूह बीको युएई 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 3 खेलमा पराजित सिङ्गापुर अङ्कविहीन छ। संकटालाई पराजित गर्दै थ्री स्टार क्लब शहीद स्मारक ए डिभिजन लिगको दोस्रो स्थानमा उक्लिएको छ। 11औं चरणमा थ्री स्टारले संकटा विरुद्ध 3-0 को नतिजा निकालेको हो। जितसँगै पाटनको थ्री स्टारको तालिकामा 20 अङ्क भएको छ। ललितपुरकै जावला खेल थ्री स्टारभन्दा 3 अङ्क अघि रहँदै शीर्ष स्थानमा छ। शीर्षताको होडमा रहेको सातदोबाटो चर्च बोइज लगायतले 11औं चरणमा खराब नतिजा दिँदा थ्री स्टारले भने जितका साथ जावला खेलमाथि दबाव कायमै राखेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको 11औं चरणको अन्तिम खेलमा थ्री स्टारले एकपक्षीय जित निकाल्यो। 42औं मिनटमा अजय मार्टिन्सले थ्री स्टारका लागि पहिलो गोल गरे। बक्स बाहिरबाट उनले गरेको चलाखीपूर्ण प्रहार गोल भएको हो। दोस्रो हाफको सुरुवाती मिनटमा मार्टिन्सले दोस्रो गोल थपे। लाकेन लिम्बूको पासमा मार्टिन्सले हेडर गोल गरेका हुन्। 52औं मिनटमा मार्टिन्सले पेनाल्टी मिस गरेपछि ह्याट्रिकको मौका गुमाए। आदित्य साक्यमाथि डिबक्समा फल भएपछि थ्री स्टारले पेनाल्टीको मौका पाएको थियो। तेस्रो गोल थ्री स्टारका सन्तोष साउखलले अतिरिक्त समयमा गरे। महेन्द्र कार्कीको कटब्याकलाई सन्तोषले गोलमा परिणत गरेका हुन्। थ्री स्टारसँग पराजित भएपछि सङ्कटाले भने शीर्ष 5मा उक्लने मौका गुमायो। लगातार दोस्रो हार सामना गरेको सङ्कटा 15 अङ्कसहित 8औं स्थानमा छ। सातदोबाटो युथ क्लब शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पा क्लबसँग 2-2 गोलको बराबरीमा रोकिएको छ। बराबरीपछि सातदोबाटो तालिकाको दोस्रो स्थानमा उक्लने अवसरबाट वञ्चित भयो। ललितपुरको च्यासल मैदानमा सातदोबाटोले दुई पटकको अग्रता जोगाउन सकेन। 46 सेकेन्डमै गोल गर्दै दीपक राज सिंह ठकुरीले सातदोबाटोलाई अग्रता दिलाएका थिए। निशान लिम्बुले गोल गरेपछि 72 मिनटमा शेर्पाले खेल बराबरी गर्यो। 80औं मिनटमा दीपकले सातदोबाटोका लागि दोस्रो गोल गरे। दीपकले लिगका 11 खेलमा 8 गोल गरिसकेका छन्। उनी सर्वाधिक गोलकर्ताको चौथो सूचीमा छन्। तर सातदोबाटोले दोस्रो गोल गरेको 3 मिनटपछि शेर्पाका सुशील राईले पुनः बराबरी गोल फर्काएका थिए। तालिकाको चौथो स्थानमा रहेको सातदोबाटोको 11 खेलमा 18 अङ्क भएको छ। रेलिगेसन जोनको शेर्पा 10 अङ्कसहित 13औं स्थानमा छ। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।